नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2083 साल जेठ 28 गते, तदनुसार सन् 2026 जुन 11 तारिक बिहिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
दाङमा 14वटा आयोजनाका लागि संघीय सरकारबाट 70 करोड रुपियाँ बजेट विनियोजन। घोराई 4 का वडा अध्यक्ष सहित एमालेका 8 जना वडा अध्यक्षको पद खारेज। दंगी शरणमा कृषि यान्त्रिकीकरण अनुदान वितरणबारे किसानको गुनासो।
इलेक्ट्रोनिक सामान किसानहरूलाई बाँड्ने थियो नि हेर्नु, पालिकाबाट अलिकति अनियमितता गरेका रहेछन्। कसैलाई वर्षौं साल दोहोऱ्याइ तेह्र्याइ परेको र अब राम्रो राम्रो किसानहरूलाई अब नभएको भन्ने गुनासो भएको थियो।
सल्यान जिल्ला अस्पतालले स्वास्थ्य बीमाको भुक्तानी नपाएपछि सेवा रोकियो। प्युठानको झिमरुकमा गरियो हरित हाइड्रोजन उत्पादन। रुकुममा आत्महत्या न्यूनीकरण गर्न समुदाय स्तरमा परामर्श सेवाको विस्तार गर्नुपर्नेमा जोड।
र भारतबाट 50,000 मेट्रिक टन मल आउने निश्चित। कर्णाली प्रदेशमा विपद जोखिम न्यूनीकरण कर्णाली प्रदेश कार्यमञ्च गठन। देशका धेरै ठाउँमा वर्षा भएसँगै गर्मी कम हुँदै।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नायकबोध राष्ट्रिय दैनिक र गोरक्षा राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्रपत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
संघीय सरकारले आर्थिक वर्ष 2083-84 का लागि दाङ निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत सडक, पुल र सहरी पूर्वाधार विकासका लागि 14वटा आयोजनाका लागि 70 करोड 25 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। विनियोजित बजेट मुख्य रूपमा सडक स्तरोन्नति, पुल निर्माण र सहरी पूर्वाधार विकासमा केन्द्रित रहेको छ। तुलसीपुर महानगरपालिका तथा दंगेशरण, बबई र शान्तिनगर गाउँपालिकाका विभिन्न क्षेत्रमा सडक मर्मत, स्तर उन्नति तथा सडक सुरक्षा कार्यक्रम सञ्चालन गरिने बताइएको छ। साथै पुल निर्माण र पूर्वाधार विकासका योजनाले समग्र क्षेत्र नम्बर 3 को विकासमा महत्वपूर्ण टेवा पुग्ने प्रतिनिधि सभा क्षेत्र नम्बर 3 का सांसद कमल सुवेदीले बताउनु भएको छ। उहाँका अनुसार सहरी सडक स्तरोन्नति, मर्मत सुधार तथा सडक सुरक्षा कार्यक्रम अन्तर्गत तुलसीपुर महानगरपालिका, दंगेशरण, बबई र शान्तिनगर गाउँपालिकामा सञ्चालन हुने योजनाका लागि प्रति योजना 1 करोड 50 लाखका दरले कुल 10 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। त्यसैगरी शान्तिनगर गाउँपालिकाको बस्ती विकास कार्यक्रम अन्तर्गत शान्तिनगर बजारको पूर्वाधार सुधारका लागि 3 करोड रुपियाँ छुट्याइएको छ। दंगेशरण गाउँपालिकाको खड्गपुर बोटली झोलुङ्गे पुल निर्माणका लागि 50 लाख रुपियाँ, तुलसीपुरको मनकापुर कुइरेपानी झोलुङ्गे पुलका लागि 20 लाख रुपियाँ र बबई गाउँपालिकाको चरकमटिया झोलुङ्गे पुल निर्माणका लागि 15 लाख रुपियाँ बजेट विनियोजन गरिएको हो। तुलसीपुर 15 स्थित हापुर खोलामा मोटरेबल पुल निर्माणका लागि 3 करोड रुपियाँ तथा शान्तिनगरको बहुला खोला सडक पुल र चिराघाट खोला मोटरेबल पुल निर्माणका लागि 3 करोड रुपियाँ बजेट छुट्याइएको छ। मुख्य सडक आयोजना अन्तर्गत शीतलपुर अमेलिया तुलसीपुर सडकका लागि 30 करोड बजेट छुट्याइएको छ भने घोराई तुलसीपुर सडकका लागि 20 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। यसैगरी तुलसीपुर दोघरे प्रतापकोट सल्यान सडकका लागि 3 करोड रुपियाँ र तुइसोता गिदनिया पुल निर्माणका लागि 20 लाख रुपियाँ छुट्याइएको छ। यसैगरी सडक सञ्जाल विस्तार, सुरक्षित यातायात र पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरिएको बताइएको छ। शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रसँग सम्बन्धित अन्य थुप्रै आयोजनाहरू पनि बजेटमा समेटिएको बताइएको छ।
जिल्ला अस्पताल सल्यानले स्वास्थ्य बीमा अन्तर्गत औषधि उपचारमा दिँदै आएको सेवा सुविधा रोकेको छ। स्वास्थ्य बीमा बोर्डबाट प्राप्त हुनुपर्ने लाखौं रुपैयाँ भुक्तानी रोकिँदा र बोर्डले सेवा थैली अन्तर्गतको नयाँ दर रेट अत्यन्तै न्यून कायम गरेपछि अस्पतालले स्वास्थ्य बीमा अन्तर्गत उपलब्ध गराउँदै आएको सेवा सुविधा स्थगित गरेको बताएको हो। अस्पतालको यो निर्णयसँगै बीमा मार्फत सहुलियतपूर्ण उपचार पाइरहेका हजारौं सेवाग्राही प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। स्वास्थ्य सेवा कार्यालय सल्यानले सूचना जारी गर्दै स्वास्थ्य बीमा बोर्डको पछिल्लो परिपत्र अनुसार सेवा सञ्चालन गर्न नसकिने जनाएको हो। बोर्डले जेठ 16 गतेदेखि लागू गरेको नयाँ व्यवस्था अनुसार उपलब्ध गराइने रकमले औषधि, परीक्षण सामग्री तथा अन्य सेवा खर्च धान्न नसकिने निष्कर्षपछि अस्पतालले जेठ 22 गतेदेखि बीमा अन्तर्गतको सेवा रोक्न बाध्य भएको जनाएको हो। यस निर्णयले विशेष गरी आर्थिक रूपमा कमजोर, विपन्न, ज्येष्ठ नागरिक तथा दीर्घ रोगीहरूलाई ठूलो असर पारेको छ। स्वास्थ्य बीमा कार्यक्रम लागू भएपछि न्यून शुल्कमा नियमित उपचार गराइरहेका बिरामीहरू अहिले थप आर्थिक भारको चिन्तामा परेका छन्। हालको व्यवस्था अनुसार स्वास्थ्य बीमामा आबद्ध परिवारले वार्षिक 3,500 रुपैयाँ तिरेर 5 सदस्यसम्मका लागि 1 लाख रुपैयाँ बराबरको उपचार सुविधा पाउने व्यवस्था रहेको छ। उपचारका क्रममा बिरामीले कुल खर्चको 10% मात्रै बेहोर्नुपर्छ, तर बीमा सेवा स्थगित भएपछि अब अस्पतालमा उपचार गराउन आउने बिरामीले अस्पतालले तोकेको पुरै शुल्क तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। स्वास्थ्य सेवा कार्यालय सल्यानका प्रमुख डाक्टर अर्जुन बुढामगरका अनुसार स्वास्थ्य बीमा बोर्डले अहिलेसम्म अस्पताललाई उपलब्ध गराउनु पर्ने 60 लाख रुपैयाँ भन्दा बढी रकम भुक्तानी गरेको छैन। त्यसैमाथि बोर्डले लागू गरेको नयाँ दर रेटले सेवा सञ्चालन झनै कठिन बनाएको उहाँको भनाइ छ। ठूलो आर्थिक भारमा सल्यान अस्पताल, आएन स्वास्थ्य बीमाको रकम, रोकियो सेवा सुविधा। बुद्धिपुनले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
निर्वाचन आयोगले नेकपा एमालेबाट निर्वाचित भई अन्य दलमा प्रवेश गरेका 8 जना वडा अध्यक्षको पद खारेज भएको घोषणा गरेको छ। आयोगले हिजो सार्वजनिक सूचना जारी गर्दै राजनीतिक दल सम्बन्धी ऐन अनुसार ती जनप्रतिनिधिहरूको पद स्वतः रिक्त भएको जानकारी गराएको हो। आयोगका अनुसार दाङको घोराही उपमहानगरपालिका 4का वडा अध्यक्ष मधुसूदन शर्मा मुनाल घिमिरेको पद खारेज भएको छ। उहाँ 2079 सालको स्थानीय तहको निर्वाचनमा एमालेबाट वडा अध्यक्षमा निर्वाचित हुनुभएको थियो। उहाँसहित विभिन्न जिल्लाका 8 जना वडा अध्यक्षहरूको पद खारेज भएको हो।
इलाका प्रहरी कार्यालय तुलसीपुरले आफ्नो स्वामित्वमा रहेको जग्गा अतिक्रमण गरी बनाइएका घर टहरा बिहिबारदेखि हटाउन सुरु गर्ने भएको छ। कार्यालयले जेठ 12 गते 15 दिने सूचना जारी गर्दै तुलसीपुर 5 स्थित अतिक्रमणमा परेको आफ्नो नाममा रहेको जग्गा खाली गर्न निर्देशन दिएको थियो। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी होमबहादुर पराजुलीका अनुसार तुलसीपुर नक्सा नम्बर 5 घ किता नम्बर 2643 क्षेत्रफल 01652.46 वर्गमिटर रहेको जग्गामा अनधिकृत रूपमा घर टहरा निर्माण गरी बसोबास गर्दै आएका व्यक्तिलाई 15 दिनभित्र घर टहरा तथा अन्य भौतिक संरचना स्वयं हटाई जग्गा खाली गर्न आग्रह गरिएको थियो। तोकिएको अवधिमा सम्बन्धित व्यक्तिहरू तयार भएको हुँदा काम गर्न सहज भएको पराजुलीले बताउनुभयो। उहाँले अहिले 9वटा घर हटाउनु पर्ने र सम्बन्धित व्यक्तिहरू तयार भएको बताउनु भएको छ। अन्य स्थानमा घर जग्गा भएकाहरूले आफ्नो व्यवस्थापन गरिहाल्नुहुन्छ, नभएकाहरूको व्यवस्थापन स्थानीय सरकारले गर्छ, उहाँले भन्नुभयो। यसैबीच संघीय सरकारले अतिक्रमित सरकारी जमिन खोजेर आफ्नो मातहतमा ल्याउन निर्देशन गरेसँगै अतिक्रमणमा परेका सार्वजनिक सम्पत्तिको खोजी गर्न थालिएको छ। गत मंगलबार मात्रै राप्ती प्रादेशिक अस्पतालले वर्षौंदेखि अतिक्रमणमा परेको आफ्नो जग्गा अमिन खटाएर 4 किल्ला छुट्याएको थियो, जसमा अस्पतालको मूलगेटदेखि दक्षिण पूर्वतर्फ नामीनगर टोल इलाका प्रहरी कार्यालय तुलसीपुरदेखि पश्चिमतर्फको क्षेत्र र रानीजरुवा क्षेत्रमा गरी करिब 1.5 बिघा जमिन अतिक्रमणमा परेको छ भने करिब 55वटा घर अस्पतालको जग्गा अतिक्रमण गरेर बनाइएको प्रारम्भिक नाप जाँचमा देखिएको थियो। तर हालसम्म तुलसीपुर उपमहानगरपालिकाको नापी शाखाले जग्गा नाप जाँचको प्रतिवेदन अस्पताललाई दिएको छैन। जग्गा नाप जाँच भएको एक महिना पुग्न लाग्दा पनि अस्पतालले अतिक्रमण हटाउने सवालमा सूचना जारी गरेको छैन। नाप जाँच भए पनि पालिकाको नापी शाखाबाट एकिन तथ्याङ्क नआइपुगेको र स्थानीयहरूले पुनः नाप जाँचको माग गरेका कारण प्रक्रिया अघि बढाउन नसकिएको अस्पताल विकास समितिका अध्यक्ष महेन्द्र लामिछानेले जानकारी दिनुभएको छ।
दाङको दङ्गीशरण गाउँपालिकाले आर्थिक वर्ष 2082-83 को बजेट अन्तर्गत 50% अनुदानमा कृषि औजार वितरण गरेपछि छनौट प्रक्रियालाई लिएर किसानहरूले गुनासो गरेका छन्। गाउँपालिकाले जेठ 25 गते कृषि समूह र कृषि फर्ममा आबद्ध किसानहरूलाई विभिन्न कृषि यन्त्र तथा उपकरण वितरण गरेको थियो। कार्यक्रममा गाउँपालिका अध्यक्ष शम्भु गिरीले सामग्री हस्तान्तरण गर्दै आधुनिक कृषि प्रणाली प्रवर्धनका लागि यस्ता कार्यक्रम सञ्चालन हुँदै आएको बताउनु भएको थियो। तर केही किसानहरूले भने सामग्री वितरणमा वास्तविक किसानभन्दा राजनैतिक पहुँच भएका व्यक्ति, कार्यकर्ता र आफन्तहरूलाई प्राथमिकता दिएको आरोप लगाएका छन्। वडा नम्बर 3 का व्यावसायिक कृषक झग्गु प्रसाद भण्डारीले आफूले वर्षौंदेखि लगातार आवेदन दिँदा पनि अहिलेसम्म कुनै सामग्री प्राप्त गर्न नसकेको बताउनुभयो। केही व्यक्तिले पटक पटक अनुदान प्राप्त गरेको तर आफूले अहिलेसम्म स्थानीय सरकारबाट कुनै सामग्री नपाएको उहाँले बताउनुभयो।
खासमा अहिलेको जो इलेक्ट्रोनिक सामान किसानहरूलाई बाँड्ने थियो नि हेर्नुहोस् पालिकाबाट, त्यो इलेक्ट्रोनिक बाँडेकोमा कृषि शाखा र पालिका अध्यक्षहरू अलिकति अनियमितता गरेका रहेछन्। कसैलाई वर्षौँ साल दोहोऱ्याइ तेह्र्याइ परेको र कसैलाई चाहिँ अब राम्रो राम्रो किसानहरूलाई अब नभएको भन्ने गुनासो भएको थियो। अब त्यो विषयमा यिनी वडा अध्यक्षहरू कुनै वडा अध्यक्षहरूलाई पनि जानकारी नदिएर कृषि शाखाले र त्यो पालिकाका प्रमुखले गरेका रहेछ हेर्नुहोस् त्यो विषयमा।
तपाईँ पनि कृषक हुनुहुन्छ?
कृषक हेर्नु म त पहिलेदेखि हेर्नुहोस्।
अहिलेसम्म स्थानीय सरकारबाट त्यस्तो कुनै अनुदानमा सामग्रीहरू पाएको अथवा कुनै सहयोग पाएको, अनुदान पाएको त्यस्तो अवस्था छ कि छैन अहिलेसम्म?
अहिलेसम्म अरू केही पाएको छैन हेर्नु। यो 5 वर्षभन्दा पहिले अघिल्लो अवधिमा एक जोडा क्यानभरि दिएको हेर्नु दुध बोक्नलाई, यो सरकारभन्दा अघिल्लो सरकारले।
होइन, हजुरले माग गर्नु हुँदैन कि दिँदैनन् कि के हो कुरा?
नै, माग त गरिरहेको हेर्नुहोस्, अब धेरै भए हुनाले पालो बिस्तारै आउला भन्ने सोच भएर हामीले यो कुरो अब ठिकै छ त उनको भनाइमा पर्खिरहेको हो।
त्यो माग फारम खुलेको बेला हजुरले पनि त्यो भर्नु भएको थियो?
भरेको हेर्नुहोस्, भर्नु त।
खास हजुरको भनाइ चाहिँ के हो त यसमा?
यसमा अब वर्षौंको पाउनुपर्ने किसानले नभएर अब पालोसँग अब हुने किसानले पाउनुपर्छ भन्ने माग थियो हेर्नुहोस्। त्यो मागलाई आज चाहिँ फेरि वडा अध्यक्षले यो हामी वडाबाट मिलाउँछौँ, अब त्यो भएर त्यो उनले गल्ती गरे पनि अब आइन्दा दिनहरूमा यस्ता गर्न दिने छैनौँ, हामीले दबाब गर्नेछौँ पहिलेदेखि वडाबाट, तर अब अहिले हामी यो मिलाउँछौँ भनेर यो समाधान गर्छौँ भनेर वडा अध्यक्षहरूले भनेका छन् हेर्नुहोस्।
फेरि तपाईँहरूलाई दिन्छौँ भन्नुभएको छ कि के भन्नुभयो?
हजुर, दिन्छौँ भन्नु भएको छ हेर्नु वडा अध्यक्षले।
यता दङ्गीशरण गाउँपालिका कृषि शाखाले भने वितरण प्रक्रिया एकल निर्णयबाट नभएको जनाएको छ। कृषि शाखा प्रमुख सरु भूषालले कृषि शाखाले मात्रै चाहेर सामग्री वितरण नगरेको र उपाध्यक्षको संयोजकत्वमा रहेको समितिको सिफारिसका आधारमा किसान छनौट गरिएको बताउनुभयो। माग धेरै र उपलब्ध सामग्री सीमित भएकाले सबैलाई पुर्याउन नसकिएको उहाँको भनाइ छ।
अब छनौट प्रक्रिया मैले मात्रै गर्ने हुँदैन, एउटा समिति हुन्छ होइन। समितिले छनौट गर्दाखेरि चाहिँ हामीले सूचना आउन गरेर उहाँहरूबाट माग कलेक्सन गरेर चाहिँ छनौट गरिएको हो होइन। अब माग धेरै थियो, अब सामग्री चाहिँ अलिक कम थियो, बजेटले गर्दाखेरि चाहिँ अब मागे अनुसारका सामग्रीहरू सबैले पुर्याउन सकिएन, अब त्यही भएर हो।
छनौट समिति हुन्छ भन्नुभयो नि, खास कसको संयोजकत्वमा हुन्छ त्यो समिति?
उपाध्यक्षको संयोजक हुन्छ, अनि त्यसमा चाहिँ अरू कर्मचारी पनि हुन्छ, अब शाखाबाट हुने भयो होइन।
पहिलेदेखि दोहोरिरहन्छन् कोही किसानहरू, कोही चाहिँ अहिलेसम्म परेको छैन भन्ने जस्तो कुरा आयो कि त्यो पटक पटक एउटा किसानले पाउने तर एउटा किसानले चाहिँ अहिलेसम्म पनि नपाउने अवस्था पनि छ भन्ने कुरा, यस्तो किन हुन्छ?
पटक पटक एउटै किसानलाई त त्यसरी कहाँ दिने हुन्छ? अब पोहोर साल पाएकोले अहिले पाएन होइन, अर्को नयाँ छनौट गरेर दिएको छ। अलिकति फर्महरूको सङ्ख्या पनि अलिकति बढी भएको भएर।
दिनुपर्ने कति थियो, माग सङ्ख्या कति थियो?
सङ्ख्या चाहिँ बढी नै छ, अब सङ्ख्या चाहिँ बढी छ होइन।
यस विषयमा हामीले दङ्गीशरण गाउँपालिकाका उपाध्यक्ष समेत रहेकी किसान छनौट समितिकी संयोजक पिमा खड्गालाई पनि किसान छनौटका लागि अपनाइएको मापदण्ड, प्रक्रिया र निर्णय प्रणालीबारे सोधेका छौँ।
नै यस्तो हो, मैले अब त्यो पोहोर सालको जो लग्नु भएको छ नि त्यहाँहरूलाई नदिएर अर्कोलाई दिने, अर्को समूहमा पनि अर्कोलाई दिने, सकभर समूह नै चेन्ज गर्नुपर्छ, एउटा समूहले पायो भने अर्को समूहलाई दियो भने पालो सबैको आउँछ भनेर मैले चाहिँ त्यही अनुसारले बनाउनुहोस् भनेर शाखालाई भनेको थिएँ। अनि उहाँहरूले त्यही अनुसारले बनाएर ल्याउनु भएको थियो। अब त्यही मिटिङमा बस्ने बेला त्यही निर्णय गरेर मिटिङ गराइयो बसिया हो होइन, त्यही अनुसारले दिए हो। कतै अब दोहोरिया छ भने अब हेर्न सकेन त्यो।
कृषि शाखाले उपाध्यक्षले गर्नुभयो भन्नुहुन्छ नि, तपाईँले फेरि कृषि शाखाको भर पऱ्यो भन्नुहुन्छ, फेरि यो कहाँनिर के हो खास कुरा?
यस्तो हो कि अब हामीले शाखालाई ल है पोहोर साल भएका त्यो सहकारीका संस्थाहरूका त्यो सबैका उता हामीसँग डाटा हुन्न नि त, त्यो त सबै कृषि शाखामा हुन्छ। शाखालाई अनि सोधेर शाखाले त्यहाँहरूले बनाएर ल्याउनु भएको थियो, त्यही अनुसारले मैले बनाउनुहोस् है भनेर भनेको थिएँ, त्यही अनुसारले बनाएर ल्याउनु भएको थियो। अब त्यस्तोको मिटिङ हो। अब त्यस्तो एकदमै मान्छे व्यक्ति बोलाएर अब यसलाई दिने यसलाई दिने भनेर मैले चिटाएर त्यसरी दिए होइन कि पोहोर साल पाएको संस्थाले अहिले नपाउनु पर्छ भनेर त्यही अनुसारले बनाएर।
वास्तविक किसान हो कि होइन, त्यसले चाहिँ कृषि पेसा गरेको छ कि छैन, अथवा त्यो समूह चाहिँ कतिको सक्रिय छ भन्ने किसिमको त्यो स्थलगत रूपमा चाहिँ अवलोकन गर्ने काम हुन्छ कि हुँदैन?
यस्तो छ, यस्तो त्यसमा अलिकति त्यसमा के हुन्छ भने जस्तै समूहमा तपाईँ पनि हुनुहुन्छ म पनि छु होइन, त्यसमा अब सबैजना समूहको व्यक्ति व्यक्तिले लगेर हुन्न, त्यो सामूहिक रूपमा समूहलाई दिने हो।
किसानहरूबाट आएको कुरा छ नि जो पक्षपात भयो भनेर, त्यो के हो, यसमा के छ?
पक्षबाट अब कसैले पाउनु भएको हो न, अब कसैको गुनासो होला, त्यो सबैलाई पुग्छ भन्ने कुरो हुँदैन। अब पोहोर साल पाएकोले अहिले पाएन, अहिले पाएकोले आइसाल पाउँदैन, अब त्यसरी पालै पालो त हामीले त्यही अनुसारले पालै पालो बनाउने भनेर गरेको छ।
त्यो पालै पालो गर्दाखेरि पनि 4 वर्षमा एउटाको पाल्नै नआउने पनि हुन्छ।
अब त्यो त अहिले एउटाले आइसाल एउटाले, अर्को साल अर्काले, अर्को साल अर्काले, त्यो त निरन्तरता अब अहिले पाएकोले आइसाल नपाउने त्यसरी मिलाएको छ।
अब जस्तो किसानहरूबाट आएको छ नि गुनासोहरूलाई चाहिँ सम्बोधन गर्ने तरिकाले खास पाउनु पर्ने कुराहरूमा।
हो, त्यसलाई हामीले जस्तै अब अहिले हामीले अलिकति भए पनि थप गरेर ल्याउने भनेर भन्ने कुरो भएको थियो। अब यसमा फेरि मूल्य बढेर आयो, यो मूल्यमा आउँदैन, फेरि अहिले बढेर आयो मूल्य भनेर भनिराखेको छ। हामी त्यसैले गर्दाखेरि अब फेरि आउँदो वर्ष जुन अहिलेको माग छ नि त्यो मागलाई फेरि हामी आउँदो वर्षमा फेरि अब तिनीहरूलाई सम्बोधन गर्ने हिसाबले गर्ने कुरो भएको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर।
2 हप्ता वा सोभन्दा बढी समयसम्म लगातार खोकी लागिरहनु, साँझ पख हल्का ज्वरो आउनु र पसिना आउनु, छाती दुख्नु र सास फेर्न गाह्रो हुनु, खानामा रुचि नहुनु, खकारमा रगत देखा पर्नु लगायतका क्षयरोगका लक्षण हुन्। विश्वमा अनुमानित 1 करोड 7 लाख मानिसहरू क्षयरोगबाट बिरामी परेका छन्, जसमा 58 लाख पुरुष, 37 लाख महिला र 12 लाख बालबालिका तथा किशोर किशोरीहरू रहेका छन्। आर्थिक वर्ष 2081-82 नेपालमा 67,000 क्षयरोगी रहेको अनुमान गरिएको थियो, जसमध्ये 39,151 जना क्षयरोगका नयाँ बिरामी समेत पत्ता लागेका थिए। अहिले नेपाल सन् 2035 सम्ममा क्षयरोगको अन्त्य गर्ने लक्ष्यका साथ अघि बढिरहेको छ। नेपाल सरकारले लिएको लक्ष्य अनुसार तुलसीपुर उपमहानगरपालिकाले पनि आगामी 3 वर्षभित्र तुलसीपुरमा क्षयरोगको अन्त्य गर्ने लक्ष्यका साथ अघि बढेको छ। यद्यपि नतिजा भने त्यति सन्तोषजनक देखिँदैन। आर्थिक वर्ष 2081-82 429 जना अनुमान गरिएकोमा 399 जना क्षयरोगका नयाँ बिरामी फेला परेका थिए। यसैगरी आर्थिक वर्ष 2082-83 को जेठ 22 गतेसम्मको तथ्याङ्क अनुसार तुलसीपुरमा 360 जना क्षयरोगका नयाँ बिरामी फेला परेका छन्। आर्थिक वर्ष 2081-82 को तथ्याङ्क अनुसार तुलसीपुरमा क्षयरोगका बिरामी दर्ता दर वा क्षयरोग केस सूचना दर प्रति 1 लाखमा 212 जना उपचारमा सफलता दर 97% छ भने 2.18% क्षयरोगका बिरामीको मृत्यु भएको छ। कुपोषण, HIV संक्रमण, मधुमेह, धुम्रपान र मद्यपान लगायत क्षयरोग महामारीका प्रमुख कारक तत्त्वहरू हुन् भने प्रभावित अङ्गको आधारमा फोक्सोमा देखिने र फोक्सो बाहेक अन्य अङ्गमा देखिने गरेर क्षयरोग दुई प्रकारका हुने गर्दछन्। सन्तोषजनक छैन क्षयरोग संक्रमणको दर, एकराज भण्डारीले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
प्युठानको झिमरुको जलविद्युत केन्द्र परिसरमा हरित हाइड्रोजन उत्पादन सुरु गरिएको छ। बुटोल पावर कम्पनी लिमिटेडले माण्डवी गाउँपालिका 3 दारिमचौर स्थित 12 मेगावाट क्षमताको झिमरुक जलविद्युत आयोजनाको परिसरमा 50 किलोवाट क्षमताको हरित हाइड्रोजन पोइन्ट स्थापना गरी उत्पादन थालेको कम्पनीका सञ्चालक सदस्य प्रकाश कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार नवीकरणीय जलविद्युत प्रयोग गरी विद्युत अपघटन प्रक्रिया मार्फत हाइड्रोजन उत्पादन भइरहेको छ।
सूचना र विज्ञापन सम्बन्धी विभेदकारी र स्वेच्छाचारी सरकारी निर्णय खारेजी तथा प्रेसको संवैधानिक हकको रक्षाका माग गर्दै आन्दोलनरत नेपाली पत्रकारहरूको साझा संस्था नेपाल पत्रकार महासंघको नेतृत्वमा हिजो देशभरका जिल्ला प्रशासन कार्यालयमा पत्रकारहरूले धरना दिएका छन्। धरना पश्चात पत्रकारहरूले सरकारको यो निर्णय विरुद्ध गरिएको हस्ताक्षर जिल्ला प्रशासन मार्फत प्रधानमन्त्रीलाई समेत पठाएका छन्। पत्रकार महासंघ केन्द्रको नेतृत्वमा भइरहेको यस अभियान अन्तर्गत हिजो दाङमा पनि धरनासहित जिल्ला प्रशासन कार्यालय मार्फत हस्ताक्षर पठाइएको छ। नेपाल पत्रकार महासंघ दाङ शाखाको अगुवाईमा जिल्लाका क्रियाशील पत्रकारहरूले जिल्ला प्रशासन कार्यालय दाङको अगाडि एक घण्टा धरना दिएका थिए। नेपाल पत्रकार महासंघ केन्द्रीय समितिको सर्कुलर अनुसार देशव्यापी आन्दोलन कार्यक्रम अन्तर्गत दाङमा पनि धरना कार्यक्रम आयोजना गरिएको दाङ शाखाले जनाएको छ। पत्रकारहरूले सरकारले विज्ञापन तथा सार्वजनिक सूचनामाथि नियन्त्रण कायम गर्न खोजेको भन्दै उक्त निर्णय प्रेस स्वतन्त्रता र स्वतन्त्र सञ्चार माध्यममाथिको हस्तक्षेप भएको बताएका छन्। उनीहरूले सञ्चार क्षेत्रलाई कमजोर बनाउने तथा निजी मिडियाको अस्तित्वमाथि नै चुनौती सिर्जना गर्ने निर्णय तत्काल सच्याउन सरकारसँग माग समेत गरेका छन्। धरना कार्यक्रममा सहभागी पत्रकारले सरकार आफ्नो निर्णयबाट पछि नहटेर माग सम्बोधन नभएसम्म आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिने चेतावनी समेत दिएका छन्।
र देशका धेरैजसो ठाउँमा पानी परेसँगै तराई लगायत सबैजसो ठाउँमा गर्मी घटेको छ। हिजोसम्म सुदूरपश्चिमको तराईमा तातो दिन भएकोमा राति पनि पानी परेपछि केही कम भएको हो। आज र भोलि पनि पानी पर्ने भएकाले भोलिसम्म कतै पनि तातो दिन नहुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गएको 6 घण्टामा सबैभन्दा बढी मध्य प्रदेशको बारामा 63.4 मिलिमिटर वर्षा भएको छ। यसैगरी चितवन, तनहुँ, मकवानपुर, धनुषा, बर्दिया, काठमाडौँ लगायतका क्षेत्रमा पनि पानी परेको छ। आज देशैभर बदली भई कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली र पहाडी भूभाग तथा मधेस, कोशी, बागमती र गण्डकी प्रदेशका तराई भूभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको छ। भोलि र पर्सि देशका केही ठाउँमा ठूलो पानी पर्ने भएकाले आवश्यक सतर्कता अपनाउन पनि मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। साथै अबको केही दिनमा नेपालको पूर्वी भागबाट मनसुन नेपाल भित्रिने तयारी भइरहेको छ। भारतमा जुन 4 मा मनसुन प्रवेश गरेकाले नेपालमा पनि 3-4 दिनमै मनसुन प्रवेश गर्ने अनुमान गरिएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।